6 7 8 1 2 3 4 5 6 7 8 टक 3 3 0 3 0 है। सुरुबाट है त।
हाम्रो यो मौलिक लोक कला संरक्षण केन्द्रद्वारा नौमती बाजा तालिम प्रशिक्षण सुरु भइरहेको छ।
1 2 0 हुन्छ है। 1 2 3 4।
हाम्रो वरिष्ठ प्रशिक्षक हरेश सुन्दासज्यूबाट बाजा प्रशिक्षण सुरु भइरहेको छ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
बुझ्नुभयो? बुझ्नु भएको छ सबैले?
यहाँहरूलाई बाजा सिक्नु परेमा 9763680149मा सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँलाई अलिक अप्ठ्यारो भयो भने अर्को सर्नु ल, म यतै घुमाउँछु ल। यतापट्टि फर्किनु तपाईँ, मपट्टि फर्किने है, तपाईँ चाहिँ यसरी फर्किनु ल।
यो चाहिँ लोकेसन छ, यसको स्थान छ ताराकेश्वर नगरपालिका वडा नम्बर 4 दगुर्ने पानीमा यो चाहिँ सिकाउने स्टुडियो चाहिँ सञ्चालन भएको छ।
नर्मल नलागोस् है, अलिकति नर्मल। त्यहाँ हेरिरहनु भएको कता
बाजा सिक्न चाहनुहुन्छ भने, फुर्सदको समयलाई सदुपयोग गरेर सिप सिक्न चाहनुहुन्छ र दुई चार पैसा आर्जन गर्न सक्नुहुन्छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ।
थाहा पाउनुभयो? ल 1 2, यता ध्यान दिनु ल। 1 2 3 4।
उक्त नम्बरमा फोन गरेर तपाईँहरू चाहिँ सिट सीमित छ, सिक्न आउन सम्पर्क गर्न सक्नुहुन्छ है त।
भएन। तपाईँहरूले पनि गीत गाउनु भएको छ?
आहा, उहाँहरूले त जम्मा 4-5 दिनमा यत्तिको बजाउन सक्ने बनाइसक्नु भएको छ। जम्मा 4 दिन 5 दिन मात्रै भयो।
यसरी गाउनु पर्ने
यसरी चाहिँ सुर ताल पक्रेर बजाउन सक्ने उहाँ
अब बेसरी गाउने है त,
बेसरी गाउने, म त बेसरी गाइदिएँ।
चेलीबेटी दिदीबहिनी आमा साथीभाइहरूलाई हामी धन्यवाद दिन्छौँ।
अब बेसरी गाउने है त, हुन्छ हुन्छ हुँदैन?
एकदम कुशल व्यक्तित्वबाट प्रशिक्षक भइरहेको छ।
ल त सर्नु यसरी छुच्चो भयो यता, सर्नु
अविलम्ब सम्पर्क गर्नुहोला, सिक्न आउनुहोला।
अलि त प्याक सर्नु नि, अझै सर्नु।
अलि उता ब्याक
हजुर सर नि।
ल गीत गाउने है त अब चाहिँ हुन्छ नि, गीत गाएर बजाउनु पऱ्यो नि। ल फेरि यही गीत है त, यही सुरुमै यही होइन।
ए हुन्छ हुन्छ।
ल 1 2 3 4, 1 2 3 4। भएन क्या है, फेरि ल है 1 2 3 4। भएन भएन,
के भयो? गीत अड्काएर कसले अड्काएर?
गीतमा बजाउनु पऱ्यो नि।
बिहामा नाच्नलाई रेडी भएर उम्लिया बेलामा यस्तो हुनुपर्छ। अनि त्यहाँबाट छैन बेलुका पैसा, दाल भात खाऊ, के चाकमा हात लाऊ जाऊ।
1 2 3 4। होइन, अझै अल्मलिने भइरहेको छ। हुन त केही फरक पर्दैन होइन,
तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ है।
ढिला भयो।
तालिम सञ्चालन भइरहेको जानकारी गर्दछु।
केही फरक पर्दैन। अब ठिक्क बिस्तारै बिस्तारै हुँदै जान्छ। अब आज फर्स्टचोटि होला नि होला होइन, मसँग बजाएको, त्यो टेन्सन लिनु पर्दैन। अब यत्तिको हुँदै गएपछि बिस्तारै बिस्तारै हुँदै जान्छ क्या।
टेन्सन के छैन।
टेन्सन त किन लिने, अब त्यो मनमा राख्नु पर्यो त अरू भन्दा नि, होइन र?
त्यही त मैले भन्न खोजेको तपाईँहरूले जस्तो मैले गराएको छु नि हजुरहरूलाई, त्यसमा चाहिँ यो एकदम ध्यान दिएर सिक्ने के, ध्यान दिनु। अनि मैले जे जे भनेको त्यो त्यो मान्ने के। अनि त्यो मानेपछि तपाईँले के भन्छ राम्रो हुन्छ नि त होइन।
त्यो गन्ती चाहिँ किन गराएको भने, त्यो गन्ती चाहिँ किन गराएको भने तपाईँले
धन्यवाद। यो मैले डेमोको लागि प्रसारण गरिदिएको छु, सूचनाको लागि, यो चाहिँ विज्ञापन खुल्यो भनेर जानकारीको लागि सूचना गरेको छु।
भन्दा पनि पहिला सुरुको रहेछ होइन बाबु यो?
यो मौलिक लोककला केन्द्रको चाहिँ फेसबुकबाट र चाहिँ युट्युब च्यानलबाट पनि
पहिला सुरुको चाहिँ गन्ती चाहिँ भन्ने क्या, गन्तीमा हुन्छ नि
पहिला सुरुको रहेछ।
मैले यो चाहिँ विज्ञापनको लागि प्रसारण गरिदिएको छु हजुरहरूको लागि।
सुरुको चाहिँ त्यसरी बजाउने,
यो सानो एउटा विज्ञापन जानकारी।
सुरुको त्यो बजाउने, यो अहिले 1 2 3 4 5 6 7 8 भनेको नि त्यो बजाउने।
यहाँबाट बाजा सिक्ने ठाउँ छ, स्टुडियो पनि छ अनि बाजा भाडामा पनि पाइन्छ।
अनि त्यो फेरि पछि हामीले त्यो गीतमा बजाइने, त्यो चाहिँ अब बन्द गरेर बजाउने तरिकाले त्यसरी गर्ने होइन, त्यसो गर्ने।
बाजाहरू हामीले बुकिङ पनि गर्छौँ। बाजाहरू हामी शुभ विवाह, व्रतबन्ध, शुभ कार्यहरूमा पनि हामीले बाजाको बुकिङ गरिरहेछौँ।
अब तपाईँले जस्तै यसरी गरेर बजाए पनि अब तपाईँले एकपल्ट बजाएको छ नि, अब अहिले सिकाएको तपाईँले बुझ्ने त्यहाँ 1 2 3 4 5 6 7 8 भनेर चाहिँ घरमा पनि भन्ने क्या, यसो आउँदाखेरि
धमाधम हाम्रो पर्फेक्ट टिमहरू 4-5वटा टिमहरू उत्रिसक्नु भएको छ। नयाँ नयाँ टिमहरू आएर सिकिरहनु भएको छ। हामी तपाईँहरूलाई बाजा चाहिएमा सर्वसुलभ र एकदमै राम्रो बाजा पर्फेक्टबाट बजाएर हामी तपाईँहरूलाई मनोरञ्जन र मनमोहक बनाउनेछौँ।
पहिला सुरुको रहेछ त्यो।
यहाँहरूको शुभ कार्यहरू एकदमै
सुरुमा दुईचोटि रहेछ।
अब तपाईँहरूलाई भोलि मैले फेरि ठ्याक्कै यही सोध्छु क्या, यही सोध्छु।
चाहिँ सुखदमय र चाहिँ राम्रो मनोरञ्जनात्मक हामी चाहिँ विधिवत रूपमा विधिसङ्गत
सोद्धाखेरि तपाईँले पहिला तपाईँले भन्नु पऱ्यो नि त, अब कन्ठ गर्नु भएको छ भने भन्नु त पऱ्यो।
रागदेखि सुरु भएर सबै सम्पूर्ण बाजाहरू तालहरू हामी बजाउनेछौँ।
त्यो तपाईँले त्यो ठ्याक्क त्यो तपाईँले त्यो भने मैले भनेको तपाईँले भन्न सक्नु
बाजाहरूमा यहाँहरूले चाहिँ आनन्द लिन पनि सक्नुहुन्छ। जुन संस्कार र संस्कृति अनुसार सिक्नुपर्ने बजाउनु पर्ने बाजाहरू हो, ती बाजाहरू पुरा रूपमा हामी
भोलि बजाउनु सकिन्छ।
भोलि नै घरमा साथीहरूले पनि बजाउनु सक्नु पऱ्यो।
बजाउनेछौँ। धुनको महत्त्व र चाहिँ महत्त्व चाहिँ हाम्रो चाहिँ समाजमा चाहिँ छुट्टै छ।
त्यो भने त्यहाँ तपाईँहरूले त्यो गर्नु पऱ्यो, बजाएर बस्नु पऱ्यो त, बुझ्नु पनि पऱ्यो होइन।
त्यो धुन बज्नैपर्छ, राग बज्नैपर्छ। राग र धुन नबजेको रमाइलो गाना बजानाको लागि मात्रै बाजा बज्ने होइन भन्ने कुरो समेत यहाँहरूलाई जानकारी गराउँदै अहिलेलाई म
तिमीहरूमा त खाएन भएन, तिमीहरू भात पनि जम्मा
त्यस्तो भन्न खोजेको
तिम्रो
बिदा लिन चाहन्छु।
क्या।
छेके भाइ गएन अरे।
धन्यवाद।
ल।